नमस्कार। के हो सोह्र श्राद्ध? आउनुहोस् आजको यस भिडियो मार्फत सोह्र श्राद्ध सम्बन्धी विविध चर्चा तथा परिचर्चा गरौँ। आफ्ना दिवंगत पितृहरूलाई सम्झिने र श्रद्धा गरिने विशेष अवसर या अवधिलाई हिन्दू परम्परामा सोह्र श्राद्ध भनिन्छ। आश्विन कृष्ण पक्षको प्रतिपदादेखि अमावस्यासम्मको र आश्विन शुक्ल पक्षको प्रतिपदाका दिन गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिन्छ। सोह्र श्राद्धका 16 तिथि हुनाले सोह्र श्राद्ध भनिएको हो। सनातन धर्ममा आधारित हिन्दू धर्मशास्त्र अनुसार जब मान्छेको मृत्यु हुन्छ, उसले 27 तत्त्वले बनेको स्थूल शरीर छाड्दछ र 17 तत्त्वले बनेको सूक्ष्म शरीर धारण गर्दछ। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 प्राण, 5 महाभूत, मन, बुद्धि, चित्त, अहंकार, अविद्या, काम र कर्म गरी 27 मध्ये 5 महाभूत र 5 कर्मेन्द्रिय छाडेर बनेको सूक्ष्म शरीरले पनि हरेक चीजको उपभोग गर्न चाहन्छ। तर यो प्राप्ति भने आत्माले आफै स्वेच्छाले गर्न सक्दैन। तसर्थ परलोक गएका पितृहरूले आफ्नो उपभोग गर्ने चाहना पूर्ति हुन सकोस् भनी पिण्डदान दिइन्छ भनिएको छ। पितृहरूको रक्त सम्बन्ध र अंश सम्बन्धको ऋणबाट मुक्ति हुन, वंश निरन्तरताको आशीर्वाद प्राप्त गर्न उनीहरूको नाम र गोत्र जप्दै श्राद्ध गरिन्छ। हाम्रो सनातन हिन्दू धर्म परम्परामा बाचुन्जेल सेवा गरेर मृत्युपछि श्रद्धापूर्वक श्राद्ध गर्नुपर्छ भनिएको छ। श्राद्ध किन गर्नुपर्छ, कहिले गर्ने र कसरी गर्ने भनेर हिन्दू धर्मशास्त्रमा बताइएको छ। सनातन परम्परा, संस्कृति र संस्कार भन्ने कुरा मानव अस्तित्वसँग जोडिएको हुनाले सबैले यसलाई अनुसरण गर्नु परेको हो। हिन्दू परम्परामा सोह्र श्राद्ध सम्बन्धी लिखित तथा अलिखित थुप्रै मान्यता रहेका छन्। यसका अधिकांश मान्यता वैज्ञानिक र व्यवहारिक छन् भने केही मान्यताहरू भ्रमपूर्ण पनि छन्। त्यसैले यदाकदा विवाद पनि हुने गर्दछ। आफ्ना पितृहरूप्रति श्रद्धा प्रकट गर्ने, उनीहरूको सुख दुःखको इतिहास सम्झाने, योगदानको चर्चा गर्ने, उनीहरूको इच्छा र सपना के कति पूरा गरियो, के गर्न बाँकी छ भनेर स्मरण गर्ने, पितृका स्मरणमा नयाँ कामको सुरुवात गर्ने, गरिब दीन दुखीलाई दान दिने आदि थुप्रै कर्म गर्न सकिन्छ। हिन्दू धर्ममा मात्र होइन, विश्वका सबै धर्ममा वर्षको कुनै दिन पितृ पूजा वा स्मृति दिवस हुन्छ। सम्झने शैली र तरिका भने फरक हुन सक्छन्। भनिन्छ मान्छे ईश्वरको अंश हो र हामी सबै बराबर छौँ। हिन्दू धर्मशास्त्रीहरूले पनि हिन्दू धर्ममा कुनै विभेद छैन भनी प्रवचन दिएको सुनिन्छ। आफ्ना पितृलाई श्रद्धा गरिने त्यो विशेष दिन वा तिथिमा आफन्त, इष्टमित्र, नातेदार, छरछिमेक बोलाउने र आफू सक्दो सत्कार र भोजन गराउन सकिन्छ। हिन्दू धर्मशास्त्रमा श्राद्धको प्रकार र विधि पनि बताइएको छ। मत्स्य पुराण अनुसार नित्य, नैमित्तिक र काम्य गरी 3 प्रकारका श्राद्ध हुने बताइएको छ। नित्य श्राद्ध भनेको देवता, ऋषि र पितृलाई गरिने श्राद्ध हो भने नैमित्तिक श्राद्ध भनेको मृतकको क्रियाकर्म, वार्षिक श्राद्ध, एकोदिष्ट श्राद्ध, पार्वण श्राद्ध, तीर्थको श्राद्ध आदि पर्दछन्। एवं प्रकारले काम्य श्राद्ध भनेको कुनै मांगलिक कार्यमा नराम्रो घटना, कसैको मृत्यु, सूतक घटना आदि नपरोस् भनी गरिने श्राद्ध हो। यसलाई नान्दी वा वृद्धि श्राद्ध पनि भनिन्छ। एकोदिष्ट श्राद्ध पितृ स्वर्गारोहण भएको तिथिका दिन गरिन्छ भने पार्वण श्राद्ध जुनसुकै तिथिमा पनि गर्न सकिन्छ भनिएको छ। तापनि बुबा वा हजुरबुवाको तिथिका दिन गरिने चलन छ। अन्त्यमा कुनै कारण रोकिएर यो 15 दिनमा श्राद्ध गर्न पाइएन भने लक्ष्मी पूजाको औँसीमा पनि गर्ने गरेको पाइन्छ। यसैगरी सोह्र श्राद्धमा कसैले 16, कसैले 6 र कसैले धेरै पिण्ड दिने चलन छ। सोह्र श्राद्ध अपराह्न कालमा गरिनु पर्दछ। सूर्योदयदेखि सूर्यास्तको समयलाई दिनमान भनिन्छ। दिनमानलाई 5 भाग लगाएर अपराह्न कालमा सोह्र श्राद्ध गरिनुपर्छ भनी बताइएको छ। 5 काल भनेका प्रात, सङ्घ, मध्याह्न, अपराह्न र साङ्य हुन्। हाम्रो शास्त्र अनुसार एकोदिष्ट श्राद्ध वा सोह्र श्राद्ध गर्दाको अघिल्लो दिन एक छाक खाने, घर सरसफाई गर्ने, सफा र शुद्ध वस्त्र धारण गर्ने, कपाल फाल्ने, हातखुट्टाको नङ फाल्ने, चोखो खाने, परिवार सबै जम्मा हुने, ब्राह्मण बोलाउने, विधि विधान अनुसार पितृलाई स्मरण गरी तर्पण, सिधादान र पिण्डदान जस्ता कार्य हुन्छन्। श्राद्ध मानवीय जीवनको एउटा महत्त्वपूर्ण कर्म बनेको छ। त्यसैमा पनि सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व हुनका साथै पितृ ऋणबाट मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। श्राद्धमा प्रयोग गर्ने सामग्री गंगाजल, तुलसी पत्र, सेतो फूल, जौ, तिल, जनै, सुपारी, दुना टपरी, गाईको दुध, कुश, चामल, दक्षिणा आदि चाहिन्छन्। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। यी सबै कार्यबाट हाम्रा दिवंगत पितृले सन्तुष्टि प्राप्त गर्ने नगर्ने कुराको कुनै वैज्ञानिक प्रमाण भने हामी मध्ये कसैले भेटेका छैनौँ। यो कर्ताको सन्तुष्टि मात्र पनि हुन सक्छ। साथीहरू, सोह्र श्राद्ध सम्बन्धी यस भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।